नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस नयाँ भिडियोमा। 16 जुलाई 1945 अमेरिकाको मेक्सिको रेगिस्तानमा एउटा बम धमाका हुन्छ। तर यो कुनै सानो बम धमाका होइन, यो चाहिँ कुनै पहिलो पटक हो एउटा न्युक्लियर बमलाई चाहिँ टेस्ट गरिँदैछ। यो बमको चाहिँ नाम दिइन्छ ट्रिनिटी। यस कन्ट्रोल गरिरहेका छन् जे रोबर्ट ओपनहाइमर। जे रोबर्ट ओपनहाइमर यस बम धमाकालाई देखेर सक हुन्छन्। उनी एक्सपेक्ट गरेका थिए कि यस बम धमाकाको size 0.3 kilo tons of TNT, तर यो बम चाहिँ उनले सोचे अनुसार धेरै नै 50 गुणा बढी खतरनाक रहेछ। योबाट यति ऊर्जा निक्ल्यो कि त्यहाँ भएको स्टिलको टावर इभ्यापोरेट भयो। यसको सक वेभ चाहिँ करिब 160 किलोमिटर परसम्म र यसको चाहिँ मसमुर क्लाउड चाहिँ 12 किलोमिटर माथिसम्म गएको थियो। यो सबै देखेर ओपनहाइमर यति सक हुन्छन् कि उनको मुखबाट एउटा भगवत गीताको लाइन निक्लन्छ, now I am become death the destroyer of worlds. तपाईँको मनमा प्रश्न आउन सक्छ कि ओपनहाइमरलाई भगवत गीताको बारेमा कसरी थाहा भयो। यसको कुरा चाहिँ हामी भिडियोको अगाडि गर्नेछौँ। कहानी सुरु हुन्छ उनको चाहिँ बचपनबाट, उनले कसरी न्युक्लियर बम डेभलप गरे, ओपनहाइमर एउटा हिरो थिए वा भिलन, आउनुहोस् यस भिडियोमा जानौँ है त। जुलियस रोबर्ट ओपनहाइमर, यिनलाई father of the atomic bomb भनिन्छ। उनी त्यस प्रोजेक्टरका डाइरेक्टर थिए जसले चाहिँ पहिलो पटक न्युक्लियर हतियारलाई चाहिँ बनाएका थिए। कहानी यिनको बचपनबाट सुरु हुन्छ। यिनको जन्म भएको थियो 1904 न्युयोर्क ज्युइस परिवारमा, जर्मनीमा चाहिँ भएको थियो। सानो उमेरमा नै चाइल्ड जिनियस मानिन्थ्यो र यिनी चाहिँ 10 सालको उमेरमा नै हाई फिजिक्स र केमिस्ट्री पढिरहेका थिए। उनलाई चाहिँ मिनरोलोजीको चाहिँ धेरै जानकारी थियो। उनी यस हदसम्म नलेजेबल थिए कि उनलाई चाहिँ 12 सालको उमेरमा नै मिनरोलोजी चाहिँ मेक्सिको कोलोमा चाहिँ 12 सालको उमेरमा उनलाई लेक्चर दिनको लागि बोलाइएको थियो। अगाडि गएर उनले चाहिँ 1922मा चाहिँ हार्वर्डमा 4 लाग्ने डिग्रीलाई चाहिँ 3 सालमा नै क्लियर गरिदिएका थिए। उनी आफ्नो क्लासमा सधैँ टपमा थिए र उनलाई चाहिँ धेरै सब्जेक्टको नलेज थियो, जस्तै फिजिक्स, फिलोसफी अनि केमिस्ट्री, रिलिजियस किताबहरूको धेरैको चाहिँ उनलाई ज्ञान थियो। तर पनि उनले आफूलाई चाहिँ आफ्नो प्यासन चाहिँ फिजिक्स चाहिँ रियलाइज गरे र उनले चाहिँ फिजिक्स पढ्न लागे। उनले चाहिँ 1927मा 23 सालको उमेरमा नै PhD गर्छन्। यस जिनियसको पछाडि एउटा डार्क साइड पनि थियो। उनका साथीहरूको भन्नु थियो कि उनी चाहिँ सेल्फ डिस्ट्रक्टिभ टेन्डेन्सी थिए। उनी एक चेन्ज स्मोकर थिए र एउटा चाहिँ डिप्रेसनको शिकार थिए। उनी एकदमै डिप्रेसनको शिकार भइसकेका थिए। यिनको ध्यान सिर्फ पढाइमा मात्र हुन्थ्यो, बाँकी दुनियाँमा के चलिरहेको छ भनेर उनी चाहिँ खासै मतलब गर्दैनथे। 1930मा चाहिँ जर्मनीमा हिटलरको तानाशाही देख्नुपर्छ। त्यसै कारणले चाहिँ उनी ओपनहाइमर चाहिँ पोलिटिकल्ली पनि अवेर बन्दै जान्छन्। हिटलरको तानाशाहीले गर्दा धेरैजसो जर्मन साइन्टिस्ट जर्मनी छोडेर चाहिँ अमेरिका गइरहेका थिए, जस्तै Albert Einstein, John von Neumann जसले चाहिँ मोडल कम्प्युटरलाई पायोनियर गरे, Leo Szilard, Hans Bethe, Edward Teller जसलाई चाहिँ the father of the hydrogen bomb भनिन्छ, एनरिको फर्मी, यी सबै साइन्टिस्ट जर्मन जुइस परिवारबाट चाहिँ बिलोङ गर्थे। किनकि ओपनहाइमर आफै एउटा चाहिँ जर्मन जुइस परिवारबाट आउँथे र त्यसै कारणले जर्मनीमा चाहिँ हिटलरको तानाशाहीले गर्दा उनको चाहिँ पोलिटिक्समा एकदमै इन्ट्रेस्ट बढ्न लाग्यो। उनको चाहिँ 1936 को यो कोड हो कि यी पोलिटिक्सले चाहिँ मानिसको जीवनमा एकदम गहिराईले चाहिँ प्रभाव पार्छन्। त्यसैले उनले सोचे कि ओपनहाइमरले सोचे कि मलाई पनि यसमा पार्टिसिपेट गर्नुपर्छ। यिनले चाहिँ कैयौँ मिटिङमा गएर कि आफ्नो पैसाहरू डोनेट गरे। 9 सेप्टेम्बर 1939 हिटलर चाहिँ पोल्यान्ड देशलाई इन्भेन्ट गर्छ, जसको कारणले चाहिँ वर्ल्ड वार टूको चाहिँ सुरुवात हुन्छ। एक्चुअलीमा चाहिँ अमेरिकालाई चाहिँ इन्ट्रेस्ट थिएन यस हिटलरको युद्धमा सामेल हुनमा। एक्चुअली के भएको थियो भनेपछि एक महिना पहिला अगस्त 1939मा चाहिँ अल्बर्ट आइन्स्टाइन र लियो सिलार्डले चाहिँ अमेरिकाका प्रेसिडेन्टलाई चाहिँ एउटा चिठी लेखेका थिए। चिठीमा उनीहरूले चाहिँ वार्निङ दिएका थिए कि हिटलर चाहिँ न्युक्लियर बममा काम गरिरहेको छ, अमेरिकालाई पहिलेदेखि चाहिँ तयार रहनुपर्छ। यो चिठी पढ्ने बित्तिकै अमेरिकाका प्रेसिडेन्टले एकै पटकमा सिधै कम्युनिटी बिल्छन् र रिसर्च युरेनियममा रिसर्च गर्छन् कि युरेनियमलाई बम बनाउन सकिन्छ कि भनेर। एक टिम बनाइयो जसले चाहिँ युरेनियमको रिसर्च गरेर त्यसपछि के युरेनियमलाई चाहिँ बम बनाउन सकिन्छ भनेर अमेरिकन सरकारले चाहिँ फन्डिङ दिन सुरु गर्दै एनरिको फर्मी र लियो सरलाई चाहिँ फन्डिङ दिन सुरु गर्दै के युरेनियममा काम वा त्यसलाई बम बनाउन सकिन्छ भनेर। पृथ्वीमा जो नेचुरली पाइन्छ त्यो युरेनियम 238, 1% भन्दा कम युरेनियम चाहिँ 235 आइसोटोप हुन्छ। यो युरेनियम 235 चाहिँ बम बनाउनका लागि प्रयोग गर्न सकिन्थ्यो। जो साइन्टिस्टहरू यो प्रोजेक्टमा काम गरिरहेका थिए तिनीहरूलाई चाहिँ भनिन्छ कि अल्बर्ट आइन्स्टाइनलाई केही पनि नभन्नु। के तपाईँलाई थाहा छ साथीहरू, अल्बर्ट आइन्स्टाइन एक रातमा चाहिँ 10-10 घन्टा सुत्ने गर्दथे, किनकि उनी आफ्नो चाहिँ स्लिपको इम्पोर्टेन्सलाई जान्दथे। किनकि जसलाई कम्पेयर गर्नुहोस् आजको मोटिभेसन सोसल मिडिया गुरुहरूलाई, उनीहरू भन्छन् कि सुत्नमा टाइम वेस्ट गर्नु हुँदैन। फ्रड कहानी सुनाउँछन् कि जो सक्सेसफुल मानिसहरू छन् उनीहरू चाहिँ सुत्दैनन् अनि रातिमा पनि मेहनत गरिरहन्छन् भनेर, 7-8 घन्टा मात्रै सुत्छन् भनेर। यदि कुनै पनि मान्छेलाई टफ हेल्थमा रहनु छ भनेपछि उसले चाहिँ कम्तीमा पनि 7 देखि 8 घन्टाको निन्द लिनु जरुरी छ। ओपनहाइमर बाँकी अरू साइन्टिस्टसँग मिलेर रिसर्च गरिरहेका थिए। डिसेम्बर 1940 युरेनियम 235 आइसोटोप बाहेक एक अर्को रेडियो एक्टिभ एलिमेन्ट पाइन्छ। यसलाई पनि प्रयोग गर्न सकिन्छ न्युक्लियर हतियार बनाउनमा। यसको नाम चाहिँ प्लुटोनियम दिइन्छ। जापान पर्ल हार्बरमा चाहिँ हमला गरिदिन्छ। यसरी नै वर्ल्ड वार टूको चाहिँ सुरु जापानको एन्ट्री हुन्छ यस वर्ल्ड वार टूमा। न्युक्लियर वेपनलाई डेभलप गर्नका लागि अमेरिका चाहिँ $2.2 बिलियन चाहिँ यस प्रोजेक्टमा खर्च गर्छ। 13 अगस्त 1942 म्यानह्याटन प्रोजेक्ट चाहिँ डेट थियो 13 अगस्त 1942। अगाडिको महिना कर्नल लेस्ली रिजेस्ट ग्रोलाई चाहिँ हेड अफ पोइन्ट दिन्छन्। डिसिजन गर्छन् कि जे रोबर्ट ओपनहाइमरलाई चाहिँ यस प्रोजेक्टका लिडरको रूपमा लिइयोस्। यस प्रोजेक्ट बनाउनका लागि रिडगे टेनेसीमा चाहिँ यस मिसनलाई चाहिँ गरिन्छ। यसलाई चाहिँ the secret city पनि भन्ने गरिन्छ। यो पुरै सहर यहाँ बसाल्छन् यस न्युक्लियर प्रोजेक्टको लागि चाहिँ। यहाँ चाहिँ हजारौँ साइन्टिस्ट र रिसर्चर्सहरू मुभ गर्छन्। उनीहरूको काम एउटा मात्र थियो, युरेनियम 238लाई चाहिँ के युरेनियम 235 बनाउन सकिन्छ भने। युरेनियम 238बाट चाहिँ एउटा चेन रिएक्सन हुँदैन, त्यसै कारणले त्यो चाहिँ बम बनाउन सकिँदैन। यहाँ युरेनियम 235 बनाउन एकदमै जरुरी थियो, किनकि युरेनियम 235बाट चाहिँ एउटा चेन रियाक्सन हुन्थ्यो र बम बनाउन सजिलो हुन्थ्यो। युरेनियम 238लाई चाहिँ युरेनियम 235 बनाउनका लागि चाहिँ चारवटा चाहिँ टेक्नोलोजी टेस्ट गरिन्छ, जसमध्ये दुईवटा चाहिँबाट युरेनियम 238बाट चाहिँ 235 बनाउन सकिन्थ्यो। यो हुन् इलेक्ट्रोम्याग्नेटिक सेपरेसन र ग्यासियस डिफ्युजन। प्र्याक्टिकली चाहिँ चेन रियाक्सन गर्न चाहिँ अहिलेसम्म थ्योरिटिकली नै चलिरहेको थियो। 2 डिसेम्बर 1942मा चाहिँ एनरिको फर्मी साइन्टिस्टले चाहिँ पहिलो पटक एक्सपेरिमेन्ट गर्छन्। युनिभर्सिटी अफ सिकागोमा चाहिँ एउटा चेन रियाक्सन हुन्छ, जसले चाहिँ एउटा बल्ब लाइटलाई चाहिँ अफ गर्छ। टाइम अफ पोइन्ट अफ भ्यूसम्म आउँदा चाहिँ जनरल ग्रोस चाहिँ जे रोबर्ट ओपनहाइमरबाट एकदमै इम्प्रेस भइसकेका थिए। मिलिट्रीलाई चाहिँ सम्म चाहिँ उनीमा सक थियो।
20 जुलाई 1943मा चाहिँ प्रोजेक्टका चाहिँ ओपनहाइमरलाई चाहिँ लिडर बनाइन्छ। समयमा चाहिँ अमेरिका चाहिँ दुईवटा बम बनाइरहेको थियो। यो बम चाहिँ युरेनियम 235मा बनेको थियो, जसको नाम चाहिँ लिटल बोय राखियो। अनि यो चाहिँ गन टाइपको गन डिजाइन जस्तो हुन्छ। यसमा चाहिँ दुईवटा माचिस लिन्छन्। युरेनियम 235बाट चाहिँ जो क्रिटिकल सब हुन्छ उनीहरूलाई चाहिँ एक अर्कासँग स्पिडले चाहिँ कम्बाइन गर्छन्। यस क्रिटिकल कम्बाइनबाट एउटा क्रिटिकल चाहिँ मास रिच हुन्छ र एक फिजन चेन रियाक्सन हुन्छ, जसबाट एक बम धमाका हुन्छ। अर्को बम थियो प्लुटोनियम बम। चाहिँ प्लुटोनियम 239बाट चाहिँ प्रयोग गरी यसलाई चाहिँ बनाउन सकिन्छ। यसको नाम चाहिँ फ्याटम्यान। यसको डिजाइनमा चाहिँ अर्को चुनौती आयो। यसलाई चाहिँ अलग डिजाइन गर्छन्। एक हलो स्फिकलभित्र एक प्लुटोनियमको सब क्रिटिकल मास राखियो। यसको बाहिर एक एक्सप्लोसिभको प्रयोग गरिन्थ्यो, कारणले एक इम्प्लोजन देख्न मिलोस्। जब बाहिरको एक्सप्लोसिभ फट्छ त प्लुटोनियममा हाई प्रेसर पर्छ र यो क्रिटिकल रिच गर्छ। यस कन्सेप्टलाई चाहिँ नाम दियो इम्प्लोजन मेथड। मेथडलाई चाहिँ साइन्टिस्टहरू पहिलादेखि नै जान्दथे, तर इम्प्लोजन मेथड चाहिँ पहिलो पटक गरिँदै। यसलाई चाहिँ भ्यारिटिकल भन्छन्। ओपनहाइमर भन्छन् कि यसलाई चाहिँ टेस्ट गर्नु जरुरी छ बममा हाल्नुभन्दा पहिला। जनरल ग्रोस भन्छन् कि हामीले चाहिँ पहिलेदेखि कमै चाहिँ प्लुटोनियम चाहिँ उत्सर्जन गरेका छौँ, हामीले चाहिँ यो टेस्ट गर्न सक्दैनौँ। तर ओपनहाइमरले चाहिँ ज्यादै भन्दाखेरि जनरल ग्रोस चाहिँ हुन्छ भनेर मान्छन्। अब यहाँ गरिन्छ ट्रिनिटी टेस्ट, जसको कुरा मैले भिडियोको सुरुमा गरेको थिएँ। बिहानको 5:30 बजे चाहिँ अमेरिकाको न्यू मेक्सिको रेगिस्तानमा चाहिँ एउटा बम टेस्ट गर्छ। बमको चाहिँ नाम दिइन्छ ग्याडजेट। यस प्लुटोनियममा चाहिँ 13 पाउन्ड प्लुटोनियम थियो। स्टिल टावरको मद्दतले यो चाहिँ बमलाई 100 फिट माथि दिन्छ। 16 जुलाई 1945 बिहानको करिब 5:30 बजे चाहिँ यो बमलाई डेटोनेट गरिन्छ। जसरी मैले भनेको थिएँ, हाइमरले चाहिँ एक्सपेक्ट गरे अनुसार चाहिँ यो बम चाहिँ कैयौँ गुणा पावरफुल निक्ल्यो। यो बम धमाकाको कारणले त्यहाँ भएको स्टिलको टावर पुरा इभ्यापोरेट भयो। धमाकाबाट मिडिलिट रेडियो एक्टिभ ग्लासेस चाहिँ फर्मेसन भयो, ट्रिनिटी भनिन्छ। धमाकालाई देखेर ओपनहाइमरको मुखबाट चाहिँ भगवद् गीताको लाइन निक्लन्छ। ओपनहाइमर एक संस्कृत थिए र उनले चाहिँ भगवद् गीताको पुरा पढाइ गरेका थिए। भन्छन् कि यो भगवद् गीताको किताब चाहिँ मोस्ट मेरो लाइफको चाहिँ मोस्ट इन्सपिरेसनल बुक हो। यस ट्रिनिटी बमलाई चाहिँ टेस्ट गरेको एक महिना पनि बितेको थिएन। 6 अगस्त 1945मा लिटल बोय चाहिँ बमलाई चाहिँ हिरोसिमामा खसालिदिन्छन्। यति काफी थिएन, 3 दिनपछि चाहिँ प्लुटोनियमको फ्याटम्यान चाहिँ बमलाई पनि नागासाकीमा चाहिँ गिराइदिन्छन्। बम धमाका देख्ने बित्तिकै अल्बर्ट आइन्स्टाइनको रियाक्सन हो is me उनको चाहिँ रियाक्सन थियो। यो चाहिँ दुःखले भरिएको स्टेटमेन्ट थियो। भन्ने गरिन्छ कि अल्बर्ट आइन्स्टाइनले यो पनि भनेका थिए, mankind invented the atomic bomb but no mouse would ever construct a mouse trap. जब ओपनहाइमरले चाहिँ नागासाकीमा बम फालेको खबर सुन्छन् तब उनी सक्ड हुन्छन्। 17 अगस्तमा चाहिँ उनी आफै वासिङटनसम्म गए। सेक्रेटरी अफ वारसँग मिल्न उनी गए। उनले चाहिँ सिधै भने, म चाहिँ यस चाहिँ न्युक्लियर हतियारमा चाहिँ ब्यान लगाउन चाहन्छु। ओपनहाइमरलाई चाहिँ यति रिग्रेट भयो कि आफूले यो मैले यो के गरेँ, के टेक्नोलोजी चाहिँ मानिसको हातमा ल्याएर दिए। उनलाई चाहिँ डर लाग्न लाग्यो कि चाहिँ फ्युचरको के होला, अलग यसको उपयोग गरे भनेपछि के होला। यस समयमा अप्रेल 1945मा चाहिँ अमेरिकाका प्रेसिडेन्ट रुजवेल्टको चाहिँ डेथ भइसकेको थियो, ट्रुबेल्ट। 2 महिनापछि ओपनहाइमरलाई चाहिँ ट्रुम्यानसँग मिल्ने मौका मिल्छ। ओपनहाइमर चाहिँ सिधा उनको मुखमा भन्छन्, I have blood on my hand. Truman चाहिँ अति रिसाउँछन् र उनले चाहिँ ओपनहाइमरलाई गाली दिन।